दर्शक महानुभाव नमस्कार, अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण अपडेट लिएर फेरि पनि उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कृष्णबहादुर महरा पक्राउ परेको 24 घण्टा नहुँदै एकाएक रवि लामिछानेबारे निकै खुसी खबर आएको छ। यसबारेमा जानकारी। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले पार्टी खोल्दैछन् त, यस्तो छ भित्रभित्रको तयारी। कुलमान घिसिङ र बालेन शाह रवि लामिछानेको पार्टीमा जाने तयारी रहेको खुलासा। यसबारेमा जानकारी। अब अन्तरिम सरकारले के कस्ता कामका फाइल खोल्दैछ, सुदन गुरुङले व्यक्त गरे खुसी। महरा सँगसँगै अब अन्य दलहरूका फाइल पनि खुल्ने दावी। यसबारेमा पनि विशेष अपडेट आजको समाचारमा। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्ने बारे के छ त सरकारको धारणा, यसबारेमा पनि आजको समाचारमा जानकारी दिनेछौँ। हामीसँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागू। जेनजी आन्दोलनको दोस्रो दिन 24 भदौमा नयाँ बानेश्वर स्थित संसद भवन नजिकै रहेको राष्ट्रिय वाणिज्य ब्याङ्कमा लुटपाट भएको महिना दिन पुग्दा समेत लुटिएको रकम र सुनबारे केही पत्ता लाग्न सकेको छैन। आन्दोलन हिंसात्मक बन्दै आगजनी, तोडफोड र लुटपाटमा परिणत हुन थालेपछि लुटेराको समूहले ब्याङ्क नै तोडफोड गरेर लुटपाट गरेको थियो। ब्याङ्कका डेपुटी प्रमुख कार्यकारी अधिकृत पवन रेग्मीका अनुसार नयाँ बानेश्वरको यो शाखाबाट मात्रै 38 करोड 40 लाख रुपियाँ बराबरको लुटपाट भएको छ। उनका अनुसार उक्त ब्याङ्कबाट 17,945 ग्राम सुन र 5 करोड 15 लाख रुपियाँ नगद लुटिएको छ। लुटिएको यो सुन कसले कहाँ पुर्यायो भन्ने अहिलेसम्म केही खुलेको छैन। यो घटनाबारे अहिले जिल्ला प्रहरी परिसर भद्रकाली काठमाडौँले अनुसन्धान तीव्र पारेको छ। परिसरका प्रवक्ता तथा एसपी पवन कुमार भट्टराई अहिलेसम्म घटनामा संलग्न भएको आरोपमा दुईजनालाई पक्राउ गरेर अनुसन्धान गरिएको छ। पक्राउ पर्नेहरूमा सिराहाका नरेश कुमार यादव र दोलखाका दीपक श्रेष्ठ छन्। उनीहरूले 24 भदौको प्रदर्शनको बैंक लुटपाट गरेको आरोप लागेको छ। पक्राउ परेकाहरूमाथि प्रहरीले अनुसन्धान अगाडि बढाएको छ। उनीहरू विरुद्ध चोरी कसुरमा काठमाडौँ जिल्ला अदालतबाट म्याद लिएर अनुसन्धान भइरहेको एसपी भट्टराईले बताएका छन्। उनीहरूबाट करिब 4 लाख र केही सुन पनि बरामद भएको प्रहरीले जनाएको छ। सुन र नगद गरी करिब 38.5 करोड लुटपाट भएको बताइए पनि पक्राउ परेकाहरूबाट सुन र नगद गरी 5-6 लाख रुपियाँ बराबर मात्रै भेटिएको छ। बाँकी रकम सुन कसले कहाँ पुर्यायो भन्ने केही खुल्न सकेको छैन। पक्राउ परेकाहरूले पनि बरामद सुन र नगद बाहेक आफूहरूले अरू नलगेको दावी गर्दै आइरहेका छन्। उनीहरूले अन्य व्यक्तिलाई आफूले नचिने समेत बताउँदै आएका छन्। प्रहरीले अहिले म्यानुअली र प्राविधिक कोणबाट घटनाको अनुसन्धान गरिराखेको छ। भिडियो फुटेजहरू, सार्वजनिक तस्बिर, सीसी क्यामेराका फुटेजहरूलाई आधार मानेर अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। यसरी लुटेका सुन किनबेच हुन सक्ने भन्दै प्रहरीले बिल बिजक बिनाका सरसामानहरू खरिद नगर्न समेत आदेश दिएको छ। ब्याङ्कमा भितो राखेर कर्जा लिएका सुन लुटेराहरूले लुटेका थिए। उक्त सुनहरू किनबेच हुन सक्ने भन्दै प्रहरीले त्यसतर्फ पनि अनुसन्धान अगाडि बढाएको छ। सुन पसलमा ती सुनहरू किनबेच हुन सक्ने सुनचाँदी पसलहरूमाथि पनि प्रहरीले निगरानी राखेर अनुसन्धान अगाडि बढाएको छ। यो ब्याङ्क लुटपाट भएको 5 दिनपछि 29 भदौमा ललितपुर घर भएका सुरेश देउलाले प्रहरीमा 5,10,500 रुपियाँ बुझाएका थिए। जिल्ला प्रहरी परिसर जावलाखेल ललितपुर पुगेर उनले तत्कालीन एसएसपी श्यामकृष्ण अधिकारीको रोबहरमा उक्त रकम बुझाएको बताइएको छ। उक्त रकम नयाँ बानेश्वरकै राष्ट्रिय वाणिज्य ब्याङ्कको रहेको उनले बताए। कसरी कसरी प्राप्त भयो भन्ने प्रहरीले सोधपुछ गर्दा उनले लुटेराले पैसाको बिटो आफूतिर फालिदिएको बयान दिएका छन्। ब्याङ्क लुटपाट हुँदै गरेको भिडियो मोबाइलमा खिच्न थालेपछि तैँले यही खोजेको हो भन्दै पैसाको बिटो फालेर गएको उनको भनाइ छ। दर्शक महानुभाव, त्यसरी नेकपा माओवादी केन्द्र पार्टीको नाम फेर्न तयार भएको छ। नेकपा एकीकृत समाजवादी पार्टी यससँगको एक वार्तापछि नेपाल कम्युनिस्ट पार्टी नेसपा नेकपा राखेर समाजवादी मोडलको नाम राख्न सहमति बनेको हो। नाममा समाजवादी केन्द्र विकल्पका रूपमा आएको छ। वार्तामा सहभागी एक नेताले भने नेकपा समाजवादी केन्द्र, नेकपा समाजवादी एकता केन्द्र, नेकपा वैज्ञानिक समाजवादी लगायत प्रस्तावित नाम रहेका छन्। एकतापछि पार्टीको चुनाव चिन्ह भने कम्युनिस्टको प्रतीक झल्कने खोज्ने तयारी भइरहेको छ। एकतापछि निर्वाचन आयोगमा दर्ता नभएको नाम र चुनाव चिन्ह राख्नुपर्नेछ। सहमति अनुसार नेकपा माओवादी केन्द्रले नाम र सिद्धान्त माओवाद छाड्ने भएको छ। माओवादीले 2075मा एमालेसँग एकता गर्दा नै माओवाद छाडेको थियो। विगतमा कम्युनिस्ट पार्टी एकता गर्दा वैचारिक र सैद्धान्तिक विषयमा लामो छलफल हुँदै आएकोमा माओवादी र समाजवादी बीच सिद्धान्त र विचारका विषयमा भने छलफल भएको स्रोतले बताएको छ। मार्गदर्शक सिद्धान्त मार्क्सवाद लेनिनवाद हुनेछ। संगठनात्मक सिद्धान्त जनवादी केन्द्रीयता, आन्तरिक लोकतन्त्र, रणनीतिक लक्ष्य वैज्ञानिक समाजवाद हुनेछ। वार्ता समितिका एक सदस्यले भने नयाँ पार्टीको समाजवादी कार्यक्रम र कार्यदिशामा हुने तय भएको छ। दुई पार्टीले प्रधान अन्तर्विरोधका रूपमा दलाल नोकरशाही हुने सैद्धान्तिक सहमति गरेका छन्।
एकतापछि हुने महाधिवेशन आयोजक समितिको संयोजक पुष्पकमल दाहाल प्रचण्ड हुनेछन्। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई कुन पद दिने भन्ने बारे टुङ्गो लागेको छैन, तर उनी दोस्रो वरीयतामा रहने सम्भावना छ। दुई पार्टीको संगठनिक संरचना अहिलेकै जस्तो परम्परागत हुने कि चुस्त बनाउने विषयमा पनि छलफल सुरु भएको छ। एकताका विषयमा यसका सम्मान्य नेता झलनाथ खनाल र महासचिव घनश्याम भूषालको रिजर्भेसन पनि भए पनि अध्यक्ष नेपाल बहुमत पदाधिकारीको समीकरणका आधारमा माओवादीसँग एकता गर्ने तयारीमा छन्। सचिवालय बैठकले माओवादीसँग पार्टी एकता गर्ने औपचारिक निर्णय गरेको थियो।
এত টাকার খাট কিনলাম।
दर्शक महानुभाव, त्यसैगरी भदौ 23 गतेको जेनजी आन्दोलनमा दमन गरेर गोली चलाउन आदेश दिएको भन्दै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखक विरुद्ध असोज 21मा प्रहरीमा जाहेरी परेको थियो, तर अझैसम्म उक्त जाहेरी दर्ता हुन सकिरहेको छैन। सामाजिक सञ्जालमा ओली र रमेश लेखकलाई तत्काल कारवाही गर्नुपर्ने भन्दै अभियान चले लगतै परेको जाहेरी प्रहरीले जाँचबुझ आयोगमा पठाएको थियो। आयोगले फौजदारी कसुरसँगको विषय आफ्नो कार्यक्षेत्रभित्र नपर्ने भन्दै प्रहरीलाई जाहेरी फिर्ता गरेपछि प्रहरी अन्यलमा छ। त्यसपछि जिल्ला सरकारी वकिल कार्यालयलाई जानकारी गराएको भए पनि कसरी अगाडि बढ्ने भन्ने विषयमा औपचारिक रूपमा जानकारी नगराएको काठमाडौँ जिल्ला सरकारी वकिल कार्यालयका प्रमुख रामहरि काफ्लेले बताएका छन्। अनौपचारिक रूपमा जाहेरी फिर्ता भएको भनेर थाहा पाए काफ्लेले भने कानुनी प्रक्रिया अनुसार अब कसरी अगाडि बढ्ने भन्ने विषयमा हामीसँग प्रहरीले परामर्श गरेको छैन। महान्यायाधीश वक्ता सविता भण्डारी बरालले तत्कालीन प्रधानमन्त्री ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकको विषयमा छलफल भए पनि जिल्ला सरकारी वकिल कार्यालयसँग प्रहरीले हालसम्म प्रयास नगरेको बताइएको छ। जाहेरीको विषयमा अब कसरी अगाडि बढ्न सकिन्छ भन्ने बारे प्रहरी र हामीबीच परामर्श भएको छैन। महान्यायाधीश वक्ता भण्डारीले भनिन्, थप के के भइरहेको छ बुझ्दैछु। गत मंगलबार मात्रै गौरीबहादुर कार्की संयोजकको जाँचबुझ आयोगले फौजदारी कसुरमा संलग्न जो कोहीलाई पनि नेपाल सरकारका संयन्त्रबाट अनुसन्धान गर्न र तत्काल कारवाही गर्न सकिने भन्दै विज्ञप्ति जारी गरिसकेको छ। भदौ 23 र 24 को घटना सम्बन्धी जाँचबुझ आयोगका सदस्य विज्ञानराज शर्माले जारी गरेको विज्ञप्तिमा फौजदारी कसुरमा संलग्न जो कोहीलाई नेपाल सरकारका संयन्त्रहरूबाट तत्काल अनुसन्धान र कारवाही गर्न आयोगको प्रतिवेदन कोर्न नपर्ने जवाब दिएको थियो। आयोगको पत्र अनुसार जो कसैलाई पनि जाहेरी लिएर अनुसन्धान गर्ने बाटो खुलिसकेको छ। जेनजी आन्दोलनमा राज्यबाट भएको दमन र धरपकडसँगै 76 जनाको ज्यान जाने गरी भएको घटनामा तत्कालीन प्रधानमन्त्री ओली र तत्कालीन गृहमन्त्री रमेश लेखक विरुद्ध प्रहरीले जारी दर्ता गरेर अनुसन्धान अगाडि नबढ्नु नेपालमा प्रजातन्त्र र गणतन्त्रको जग नबसेको भनी पूर्व न्यायाधीश बलराम केसीले टिप्पणी गरेका छन्। पञ्चायतकालमा समेत सरकारलाई उन्मुक्ति नहुने व्यवस्था थियो। पूर्व न्यायाधीश केसीले भने अहिलेको फौजदारी कार्यविधिले कसैलाई पनि उन्मुक्ति हुँदैन। राष्ट्रपति र विदेशी नियोगका प्रमुख र सदस्यलाई अहिलेको फौजदारी कानुनमा सजायको व्यवस्था छैन। अरू सबैलाई समान कानुन लाग्ने पूर्व न्यायाधीशको भनाइ छ। दर्शक महानुभाव, त्यसगरी पूर्व सभामुख कृष्णबहादुर महरा ललितपुर खुमलटारको डेराबाट पक्राउ परेका छन्। विद्युतीय चुरोट भेप मार्फत सुन तस्करी गरेको 3 वर्ष पुरानो अभियोगमा उनलाई हिजो नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले नियन्त्रणमा लिएको हो। महराले लिन सीआईबीको टोली अपराह्न 3 बजे उनको निवासमै पुगेको थियो। अहिले उनलाई लाजिमपाट स्थित सीआईबी कार्यालयमा राखिएको छ। पारिवारिक स्रोतका अनुसार पहिला फोन गरेर बोलाइएको प्रहरी टोली केही बेरमै घरमै पुगेको थियो। पुरानो फाइल हेर्नुपर्नेछ, मान्छेसहित जानु पर्यो भनी लिएर गएको बताइएको छ। महरामाथि आवश्यक अनुसन्धान भइरहेको सीआईबीका सूचना अधिकारी प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी शिवकुमार श्रेष्ठले जानकारी दिएका छन्। उनका अनुसार भन्सार ऐन 2064 तथा संगठित अपराध सम्बन्धी कसुरमा पक्राउ गरिएको हो। 2079 पुस 10 गते दुबईबाट काठमाडौँ ओर्लिएका एक चिनिया नागरिकले ल्याएको सुटकेसमा रहेको इलेक्ट्रिक सिगरेटमा 8.5 करोड रुपियाँ बराबरको सुन भेटिएको थियो। यही प्रकरणमा रवि लामिछाने गृहमन्त्री भएका बेला समातिएका उनी बयानपछि अदालतको आदेशले छुटेका थिए। महरालाई आज अदालतमा बुझाउने तयारी भएको छ। आन्दोलन दमन गरेको आरोपमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्न सडकबाट दबाव खेपिरहेको सरकारले जेनजीहरूलाई थामथुम पार्न कमजोर मान्छेलाई बलिको बोका बनाउन खोजेको आशंका परिवारका सदस्यले गरेका छन्।